हाम्रो सामाजिक मनोविज्ञान कस्तो छ भने चोट छ मनमा, घाउ छ, दुखी पनि रहेको छ, तर वरिपरि मान्छेले दुखेको छैन दुखेको छैन भन्न भनेपछि हामी दुखेको छैन भन्छौँ क्या। अहिलेको स्थिति पनि यस्तै छ। तर एक दिन त्यो दुःख बोध, त्यो चोट बोध पक्कै पनि हुनेछ र यो सङ्ग्राममा सबै समावेश हुनेछ।
यो 30% 5 डेसिमल के के को कुराको एक्सपर्ट होइन, अनि म बोल्न चाहेको पनि थिइनँ, भाइले बोलाइहाल्नु भएछ, म लामो बोल्दिनँ भाइ। आज नारी दिवसको दिन। नारी भनेको आमा हो अनि आमा भनेको माटो हो। अनि यो माटोको 30% होइन, मैले मेरो जीवन चाहिँ 100% लागि समर्पण गरेको हो। लामो सङ्घर्ष छ, मेरो उमेर सानै भए तापनि म 86 देखि निरन्तर सङ्घर्षमा छु। अनि भाग्यवश भनौँ, म त्यो कन्ट्र्याक्टर पार्टी, खाने पार्टीमा कहिले पनि त्यहाँनिर सामेल हुन सकिनँ या भइनँ। त्यसले गर्दा म अलिकति जोगिए जस्तो पनि लाग्छ, मेरो धार त्यति भुत्ते भएन कि जस्तो लाग्छ। अब यो अघि मैले भने म एक्सपर्ट होइन यो विषयको, तर एउटा समग्रको एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने ग्लोबल वार्मिङको कारणले विश्वको 16वटा सहरहरू, मेरिन सिटीहरू चाहिँ पानीमा डुब्दैछ। त्यसमध्येमा 4वटा चाहिँ इन्डियामा छ अनि त्यसमध्येको एउटा चाहिँ कलकत्ता हो। अनि कलकत्ताको पपुलेसन छ 1.5 करोड। अब त्यो डुब्दै गरेको सहरको मान्छेहरूलाई अरू जग्गामा लगेर राख्नुपर्ने जिम्मेवारी चाहिँ बङ्गाल सरकारको हो। अब त्यहाँको मान्छेहरूलाई अरू जग्गामा ल्याएर राख्दाखेरि चाहिँ उसलाई खाने पिउने व्यवसाय पनि दिनु पर्यो। अब त्यो कहाँ दिनु त भन्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई 1.5 करोडमा लु 5 लाखै मात्रै पनि दार्जिलिङ कालिम्पोङमा सेटल गर्नु सक्यो भने के हुन्छ, हामी डिपोपुलेसन हुन्छौँ, हाम्रो जनसङ्ख्या घट्छ, उनीहरूको बढ्छ, गोर्खाल्यान्डको समाज समस्या पनि सधैँभरिको लागि समाधान हुन्छ भनेर चाहिँ त्यहाँदेखि यो 5 डेसिमल दिएको हो जस्तो मलाई लाग्छ है। अब यो नन ट्रान्सफरेबल चाहिँ किन दियो त भन्नुहुन्छ भने ट्रान्सफर गऱ्यो भने त बेचेर गइहाल्छ, उनीहरूलाई लेबर चाहियो नि पछि, भाडा मोल दिने, होटल चलाइदिने, गुन्डा गरिदिने, चौकीदार गरिदिने मान्छे चाहियो, त्यसकारण नन ट्रान्सफरेबल दिएको हो जस्तो लाग्छ। मेरो आफ्नै अनुभव है, मेरो आफ्नै क्यालकुलेसन, म गलत पनि हुन सक्छु, टेक्निकलिटी हाम्रो भाइहरूलाई थाहा छ है। अब सरकारको उद्देश्य चाहिँ मैले अहिलेसम्म मेरो जीवनमा देखेको सरकारले ल्याएको प्रोजेक्ट, सरकारले ल्याएको विकास, सरकारले ल्याएको कुनै पनि प्रस्तावहरू चाहिँ म चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने बङ्गाल सरकारले दिएको चाहिँ खिर पनि म पहिला कुकुरलाई खुवाएर मात्रै खुवाउने भएको छु क्या अहिलेसम्म। कुनै कुनै कुरामा विश्वास लाग्ने छोड्यो, अब यसले राम्रो गर्छ भनेर हो। हाम्रो सरकार हो कि हो शत्रु हो थाहा नै भएन, अब मलाई त्यस्तो लाग्न थाल्यो हो। हस्पिटलमा गयो त्यस्तै चोरै चोर भेला भएको छ, पुलिस स्टेसनमा गयो त्यस्तै, अरू अफिसतिर गयो त्यस्तै, बिजुली अफिस गयो त्यस्तै, एग्रिकल्चर अफिस गयो त्यस्तै, सबै सबै जग्गामा डाकुहरू मात्रै भेला भएको छ। अनि यो सरकारै डाकु जस्तो लाग्छ मलाई चाहिँ। यहाँभन्दा म धेरै लामो बोलिनँ है। अन्तमा यो आज नारी दिवसको दिन, नारी आमाको रूप अनि आमा माटोको रूप अनि यो माटोको आन्दोलनको शङ्खघोष गर्नु भएको छ। हामी गोर्खा सेनाको एउटा वार क्राई छ क्या, जब युद्धमा जब गोलीगट्टा सकिन्छ, जब हात हतियारहरू सकिन्छ, अब शत्रुसँग हामी जाइ लाग्नुपर्ने हुन्छ, त्यति बेला एउटा हामी हाम्रो गोर्खा सेनाको एउटा वार क्राई छ, जय महाकाली आयो गोर्खाली। तपाईँहरू सबैले पनि यो वार क्राईमा मसित साथ दिनुहोला भनेर आह्वान गर्दछु। नारी हुनुहुन्छ भने पनि साथ दिनुहोस्, पुरुष हुनुहुन्छ भने पनि साथ दिनुहोस्, बिचको हुनुहुन्छ भने चाहिँ नबोल्दा पनि हुन्छ। अब को को बिचको हो चिन्नुहोस् है ल। जय महाकाली! अलिक जोडले मार्केट होसको सबैले सुन्नु पर्यो। जय